यताबाट किन आएको अहिले? किन आएको यो? मलाई बुझ्दै बुझेन। किन आएको? यताबाट ल्याउनु परेन। त्यो जो आयो पनि मतलब भएन क्या। अरे यहाँ ल्याउनै गाह्रो हुन्छ क्या।
यहाँ भिड भयो।
अस्तव्यस्त भयो त यार, कता जाने कता निस्किने थाहा भएन क्या।
परशुरामज्यू।
बसेर खिच मोबाइल। अगाडि नउभिनु त।
तपाईँहरू अलिकति यता बस्दिनु न, यहाँबाट निक्लिने ठाउँ चाहियो क्या। अलिकति यता बस्दिनु न तपाईँहरू, मिडिया अलिकति यता।
नेपाली काङ्ग्रेसको महान योद्धा हो, देशको महान सपुत हो र प्रजातन्त्रलाई आजीवन सङ्घर्ष गर्नुभयो, प्रजालाई लड्नुभयो।
माइक अगाडि नआउनु साथीहरू।
उहाँको सामयिक निधनले हाम्रो पार्टीलाई र देशलाई धेरै ठुलो क्षति भएको छ। जिन्दगीभरि सङ्घर्ष गर्नुभएको व्यक्ति हो। हुँदा रोगसँग सङ्घर्ष गरेरै उहाँले जिन्दगी बिताउनु, अत्यन्त सङ्घर्षमय जीवन बिताउनु भयो। उहाँको निधनले नेपाली काङ्ग्रेसलाई मात्र होइन, देशलाई नै अपूरणीय क्षति भएको छ। उहाँको शोक सन्तप्त भएर नेपाली काङ्ग्रेसलाई
मलाई ढलाउन।
खुमबहादुर खड्काजी नेपालको लोकतान्त्रिक आन्दोलनको एउटा सबल योद्धा हुनुहुन्थ्यो र उहाँले आफ्नो जीवनभरि नै लोकतन्त्रको लागि सङ्घर्ष गर्नुभयो र नेपाली काङ्ग्रेसको लागि पनि उहाँ एकदम सशक्त खम्बा हुनुहुन्थ्यो र उहाँबाट नेपालका युवाहरू, नेपालका सम्पूर्ण कार्यकर्ताहरूले ठुलो प्रेरणा पाएका छन् र खुमबहादुरजीको यो निधन नेपाली काङ्ग्रेसको लागि मात्र होइन, नेपालको लोकतान्त्रिक आन्दोलनको लागि पनि अपूरणीय क्षति हो।
र यो दुःखद घडीमा उहाँको चाहिँ आत्माले शान्ति पाओस् र उहाँको सम्पूर्ण परिवारलाई हामी संवेदना व्यक्त गर्छौँ। नेपाली काङ्ग्रेसको तर्फबाट समस्त साथीहरूलाई धैर्य धारण गर्न पनि हामी आग्रह गर्न चाहन्छौँ। र अहिले खुमबहादुरजी हुनुहुन्न, यो सबैलाई रिक्तता, अत्यन्त गहिरो ठुलो रिक्तता महसुस भएको छ र उहाँको अभाव धेरै खड्किएको छ हामीलाई। त्यसकारण चाहिँ अब अहिलेको घडीमा हामी चाहिँ नि सबै साथीहरूलाई सम्हालिएर र यो चाहिँ नि दुःखको घडीमा धैर्य धारण गर्न परिवारलाई पनि हामी आग्रह अनुरोध गर्दछौँ र उहाँको आत्माले शान्ति पाओस् र अबको उहाँको सपना साकार गर्न हामी सबै लागौँ।
हस्, धन्यवाद।
छैन होला नि।
अगाडि आएर बस्नुपर्छ नि त।
नमस्कार।
हेर्ने मैले तल लगाएँ।